हेलो एभ्रिवान, नमस्कार, सेवा अनि गुड मर्निङ। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। मेरो आजदेखि नै नयाँ भ्लग सुरु भएको छ अनि मेरो भ्लगको नाम चाहिँ हो राई RBN vlogs. त्यसमा सबैजनाले लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु होला सबैजनालाई। मेरो नाम चाहिँ रबिन हो, मेरो घर चाहिँ इलाम। म चाहिँ आज माता तीर्थ औँसी भएको कारणले गर्दाखेरि म चाहिँ घरतिर जाँदैछु। मेरो आमा पापा अनि त्यसपछि मेरो काकी छेमा भनौँ न, उहाँहरूलाई भेट्नका लागि म जाँदैछु। अनि त्यही भएर चाहिँ आज यो चाहिँ हाम्रो देवीथान हो गाइस, यो चाहिँ हाम्रो देवीथान हो। अनि देवीथानमा ढोग्दै म जाँदैछु उकालो। त्यस्तै हो गाइस। आज के गर्नु, माता तीर्थ औँसीमा फलफुल चाहिँ खानु हुँदैन, प्रायः प्रायः खानु हुँदैन, खालि मासु। अनि मासु लिएर चाहिँ म जाँदैछु। मेरो दोकान चाहिँ अलिक तल भएकोले गर्दा तपाईँहरूलाई म सबै देखाउँछु। मेरो मासु पसलहरूदेखि लिएर उता यता दोकान सोकान सबै तपाईँहरूलाई देखाउँछु। त्यस्तै अब म तपाईँहरूलाई एकैचोटि म घरमा देखाउँछु। अहिले घर जाने बाटो चाहिँ उकालो बाँसघारी हेर्नु सक्नुहुन्छ, बाँसघारी छ। अनि यहाँबाट उकालो यो चाहिँ अब घर आइपुग्नु आँटेको हाम्रो, अनि आइपुग्नु आँटेको। अब यताबाट चाहिँ यता बाटोबाट यो हाम्रो गोठ हो। अनि यता बाख्रा खोर, आमा पापा हुनुहुन्छ कि हुनुहुन्न अहिले। सो अब घर चाहिँ ठ्याक्कै यही हो, मेरो चाहिँ घर चाहिँ यही हो। अब घर भनेको चाहिँ यस्तै छ साथीहरू। यो चाहिँ हाम्रो भान्साकोठा भनौँ न, भान्साकोठा चाहिँ दुईवटा छ। यो चाहिँ यसो खोलेहरू पकाउने गाईले। ल पापा आमाहरू त हुनु नै के चाबी जस्तो छ त। अनि हाम्रो यो भान्सा चाहिँ यता पनि हो, हाम्रो यता भान्सा हो, मेन चाहिँ यता भान्सा हो, तर हुनुहुन्छ होला जस्तो लाग्यो, तर खोइ त सबैतिर लग्छ। आमा अहिले सायदै घाँसमा जानुभएको होला, अलिक नजिकै घाँसतिर, घाँस अहिले जति भए पनि नजिकैतिर हुनुहुन्छ होला। अहिले म देखाउँछु नि आमाहरू है त। सो गाइज, अहिले चाहिँ म ठ्याक्कै हाम्रो घरदेखि यता हाम्रो ती नजिकै हाम्रो मेरो छेमाको घरमा भनेको आन्टीको घरमा छु। आन्टीहरूको घर चाहिँ फुलबारीले पुरा हेर्नु न, फुलबारीहरू त फुल त जस्तो भने त्यस्तै छ। अनि उहाँलाई पनि मेरो आमै हुनुहुन्छ घरमा, उहाँलाई पनि मासु ल्याइदिएको छ। अनि मेरो बहिनी चाहिँ कता गयो, उहाँहरूको गाईगोठ चाहिँ यता छ होइन। सो हाम्रो घरहरू चाहिँ यस्तै छ गाइज, के गर्ने। ए बहिनी चाहिँ यहाँ तल रहेछ, ऊ सब्जी टिप्दैछ, ऊ तल सब्जी टिप्दै रहेछ। अनि मैले यहाँनिर माता तीर्थ औँसीमा चाहिँ अब आमाहरूले चाहिँ फलफुल नखाने, मासु मात्रै खाने भएकोले गर्दा मासु ल्याइदिएको छु। त्यहाँ बहिनी पनि हाँस्दैछ। हाम्रो राईहरूको चाहिँ यस्तै हुन्छ, अब त्यो फलफुलतिर त जाँदैन, खालि मासु हो। अनि उहाँहरूको घर चाहिँ यस्तो हो हाम्रो अङ्कलहरूको। अनि फुलहरू चाहिँ हेर्नु न, फुलहरू चाहिँ जस्तो भने त्यस्तै छ। उहाँहरू साह्रै मिहिनेती। मेरो बहिनी पनि अनि मेरो नाना पनि हुनुहुन्छ। नाना चाहिँ बिहे गरेर गइसक्नु भएको छ। मेरो बहिनी अनि छेमाले चाहिँ पुरा फुलहरू चाहिँ सजाउनुहुन्छ क्या यस्तो। यो अब यो भयो के पो भन्छ यसको नामै बिर्सेँ मैले, यसको नाम बिर्सेँ। अन्त उहाँहरूको गाईगोठ पनि पुरा आधुनिक किसिमको छ। यहाँनिर च्याप कटर भन्छ यसलाई, घाँसको च्याप कटर। अनि मेरो बहिनी पनि तल सब्जी टिप्दै रहेछ। बहिनीहरूको भान्सा चाहिँ यहाँ माथि हो, खास गरी यहाँ हो। तर यहाँनिर चाहिँ उहाँ बहिनीहरू पनि खोले पकाउने, पानी तताउने त्यस्तो गर्छ। ऊ बहिनी चाहिँ ऊ त्यहाँ सब्जी खोज्दै रहेछ। यहीँ सब्जी ल्याइदिइरहेको छु। के सब्जी खोजिरहेको?
अघि थाहा भएन नि त, फोन गर्नु पर्दैन मासु आउँदैछ भनेर।
ए यस्तो छ हो सब्जी चाहिँ यहाँ हाम्रो लट्टी क्या, लट्टी।
हामी यस्तो दुःखै गर्दिनँ म।
यहाँ दुःखै गर्दिनँ भने चाहिँ यो मासु यहाँ ल्याइदिइरहेको छु। यहाँ मासु यत्रो छ, मासु के को दुःख हौ। छेमा पनि हुनुहुन्न रहेछ गाइज। अब आमा पनि घाँसमा, सबैजना घाँसमा। आज माता तीर्थ औँसी त त्यो मासु मात्रै दिइराख्ने भयो, भरेतिर पो आउने बेला भयो जस्तो भयो त मेरो त घरतिर पनि फेरि एकचोटि। अनि बहिनी मात्रै रहेछ, अब भेट्नु पाइएन। अब भरेतिर चाहिँ बेलुका अब हामी चाहिँ अहिले तपाईँहरूलाई के भन्नु भन्दाखेरि हामीले बेलुकातिर चाहिँ हामी साकेला पनि सिक्दैछौँ। त्यो साकेला पनि म सिकाएको पनि तपाईँहरूलाई म भिडियो हाल्छु। अनि फेरि यहाँबाट म हिँडिसकेपछि मेरो तल पनि घर छ, तल पनि घर छ। म तल पनि तपाईँहरूलाई देखाउँछु, तल पनि मेरो घर देखाउँछु, मेरो दोकानदेखि लिएर। अनि मेरो बहिनी चाहिँ अहिले सब्जी काट्दै थिएछ, अब सब्जी काट्नु पर्दैन, यो साग कसले खान्छ औँसीको दिन। यो अब लट्टे गयो, अब मासु खाने हो मासु।
अनि त्यही भएर चाहिँ अब गाइज हामीहरू चाहिँ भनेको म चाहिँ अब एकछिन पानी खान्छु, अनि पानी खानु पऱ्यो, अनि त्यसपछि चाहिँ लाग्नु पऱ्यो। पानी खाएर चाहिँ पानी खान्छु, अलिकति थोरै पानी खान्छु, अनि त्यसपछि म लाग्छु। म लागेर चाहिँ तपाईँहरूलाई तल एकैचोटि म तपाईँलाई रोडको भिडियो देखाएर अनि त्यसपछि तपाईँहरूलाई एकैचोटि घरमा देखाउँछु। घरमा मेरो उहाँ यहाँनिर भनेको चाहिँ आमा बाबा मात्र बस्नुहुन्छ, अनि त्यसपछि भनेको म चाहिँ तल बस्छु, अनि बेला बेलामा भेट्नु आउँछु। अनि मेरो बहिनी भयो, कान्छी बहिनी, मेरो काकाको कान्छी छोरी हो, मनिका हो नाम चाहिँ उसको, मनिका राई, मनिका मेवाङ राई। अनि यो चाहिँ अहिले उयो भएको छ, यो के भन्छ नि यस्तो जागिर बेकरको के भन्छ, पढ्नु चाहिँ निकै पढेको तर अहिले जागिर छैन बिचराको, यो भात सब्जी मात्रै उसको भनेको पकाउने।
बस बेइज्जती बहुत हो गई हमारी, बस हमारा दिल टूट गया।
यो चाहिँ के भन्छ त्यसलाई, त्यो काम नहुने के भन्छ, बेकारे बेकारे भएको छ।
हाँ, म कमाउँछु एक दिन गाइज, कमाउँछु। मेरो दिन आएको छैन, त्यो दिन जरुर आउँछ।
कमाउँछ हो, त्यस्तो डाइलग मारेर गएको छ। भरे लाग्छ यहाँ घरमै यहाँनिर बाख्राको खोरतिर घाँस हालिरहेको हुन्छ कि गाइज। ल गाइज, म तपाईँहरूलाई सो गाइज तपाईँहरूलाई म अब एकैचोटि रोडको भिडियो हाल्छु। म स्कुटीमा, अब स्कुटीमा आएको छु, स्कुटीमा अलिक अप्ठ्यारो हुन्छ, बिस्तारै बिस्तारै म कुदाएर तपाईँलाई जे होस् बाटो देखाउँछु। म अस्ति तपाईँहरूले हेर्नु पनि भएको होला, it's a journey भन्नेमा पनि मैले पिकअप कुदाएर आएको थिएँ, त्यही हो बाटो चाहिँ हुनु चाहिँ, तर पनि म तपाईँहरूलाई म विशेष बाटोहरू, अर्को विशेष बाटोहरू देखाउँदै आउनेछु। गाइज हाम्रो अहिले मेरो छेमा मेरो आन्टी आइपुग्नु भएको छ। गाई छ घाँसबाट भर्खर आइपुग्नु भयो बिचरा मेरो आमा।
आमाको मुख हेर्ने दिन त यो।
मुख हेर्ने दिन फलफुल खानु हुँदैन, त्यही त भने नि, मासु मात्रै खानुहुन्छ, अनि मासु ल्याइदिएको छु। अनि त्यही हो, मैले आमालाई चाहिँ भेटेँ अब होइन, अब आमालाई भेटिहालेँ अब। अनि त्यसपछि हाम्रो आमा चाहिँ भेट्नु पाइनँ, मेरो आमा चाहिँ भेट्नु पाइनँ, अरू त्यस्तै हो। छेमालाई भेट्ने, अनि त्यसपछि भेटेर अब म चाहिँ ओह्रालो लाग्छु, ओह्रालो अब लाग्ने, पानी पनि पर्नु आँट्यो। मौसम हेर्नु त, मौसम चाहिँ यस्तो छ कि हाम्रो इलामको मौसम चाहिँ हेर्नु न, आज पानी पर्ला जस्तो, के गर्ला जस्तो यस्तो छ कि गाइज।
आमा ल्याऊ एकछिन बस्न।
अब यहाँ माथि चाहिँ मेरो कान्छा फुपाहरूको घर हो, यता हाम्रो चाहिँ सबै टोलै राई गाउँ छ। अनि त्यसपछि छेमा पनि आइपुग्नु भएछ, हाम्रो बङ्गा काका चाहिँ आइपुग्नु भएन, घाँसैमा जानुभएको छ, सबजना घाँस दौराइ त हो।
बिहान आएर धुपबत्ती गरेर।
अनि त्यस्तै हो। अनि गफ गर्नुहुँदैछ उहाँ। हाम्रो मेरो नाना अमृता राई चाहिँ बिर्तामोडमा हुनुहुन्छ। अमृता राई चाहिँ बिहे गरेर भुजेलसँग जानुभएको हो।
दुईटा नानी छ।
अनि दुईजना नानी छ, एकजना भान्जा एकजना भान्जी हुनुहुन्छ।
ल ल, भाग्यमानी खोइ त आउनु पाउँदैन घरको कामले गर्दा।
अनि त्यस्तै त्यस्तै हो गाइज। अब म भरे म बाटोमै हाल्छु, पानी पर्नु आँट्यो। ल गाइज,
तँलाई 50-50को
सो गाइज आमा पनि आइपुग्नु भएछ मातृतीर्थ औँसीमा। आज आमा आउनुभएपछि आमालाई यहाँ मासु गिफ्ट, आमालाई मासु गिफ्ट दिँदैछु। आमा आएर घाँसबाट आउनुभएछ बिचरा मेरो आमा। अनि लु, अनि किन देख्दैन, अनि आमाले मासु बनाउनुहुन्छ।
देख्दैछ त। लु अब राख्ने,
अनि
भात पकाउने खाने अब जाने। अनि
म चाहिँ यहाँनिर अब यहाँ हाम्रो चाहिँ भान्सा चाहिँ उता हो, तर आमाहरू खालि यतै बनाउनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ गाइज म अब यहाँ आमाको खुट्टामा खुट्टा ढोक्छु अब गाइज।
भयो भयो भयो, भाग्यमानी तँ एउटा छस्।
अनि त्यही हो। लु म चाहिँ आमा हिँडेको,
यिनीहरूको के खान्छ र के खाएर जान्छस् त अब?
अब केही पर्दैन मलाई, म हिँडेको। सो गाइज अब म चाहिँ हिँड्नलाई रेडी भइसकेँ। अब यहाँ घरबाट म ठ्याक्कै हेलमेट सेलमेट मिलाएर अब जाने हो। पानी पनि पर्नु आँटेको छ। अनि त्यसपछि तपाईँहरूलाई बाटो देखाउँदै देखाउँदै जान्छु गाइज। अब म चाहिँ यहाँबाट लागेँ, अब स्कुटी कुदाउँदै नै सर है त गाइज। यहाँबाट अब बिस्तारो नु। अब यो चाहिँ हाम्रो भर्खर बन्दै गरेको पानीको भवन थियो, अहिले काम भएको छैन। अनि त्यही भएर चाहिँ अनि यहाँबाट म जाँदैछु। अब बिस्तारै बिस्तारै तपाईँहरूलाई म देखाउँछु। अलिक अप्ठ्यारै हुन्छ एक हातले स्कुटी कुदाएर भ्लग बनाउनु चाहिँ होइन। र पनि मौसम हेर्नु न कस्तो दामी पनि छ, पानी पनि पर्नु आँटिरहेको छ, मौसम राम्रो छ। अब यहाँ गोलाइ काटेर अलिकति गोलाइतिर चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै पनि हुँदो रहेछ यहाँ स्कुटीसँगै। अब त्यही भएर चाहिँ अब यो गाडी आउँदैछ, गाडी पनि हेर्नु पऱ्यो, गाडी हेरेर यताउता गर्नु पऱ्यो। सो गाइज म अहिले तपाईँलाई एकैचोटि तल बेलाको भिडियो देखाउने छु है त। ओके, फाइनली गाइज, म घर आइपुगेँ। तल अघि स्कुटीमा चाहिँ म कुदाउनै सकिनँ, अब एक हातले कता कुदाउनु, के कुदाउनु, अप्ठ्यारो हुँदो रहेछ, निकै अप्ठ्यारो हुँदो रहेछ। ट्राई गरिहेरेको भएन मेरो स्कुटी। मेरो छोरा यहाँ चकचके यहाँ आइपुगेको छ। अनि घर चाहिँ यही हो मेरो। यस्तै यस्तै हो गाइज। अब भरेदेखि चाहिँ मेरो भिडियो पुरै सेयर अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि मेरो श्रीमती चाहिँ यता भित्र हुनुहुन्छ होला सायदै। खोइ हुनुहुन्न रहेछ हौ, कता कुले हान्नुभएछ कि क्या हो? खोइ कता कुले हान्नुभयो जस्तो छ हौ हाम्रो। यो चाहिँ काले कुत्ता, यो चाहिँ हाम्रो खतरा डन है, डन हो। हुन्छ गाइज, फेरि पनि म अहिले भिडियोमा आउनेछु। Okay, bye.